नमस्ते, म देवीराम खनाल। कुनै पनि कुराले लिनुपर्ने डेस्टिनेसन, लिनुपर्ने गति सकारात्मकली लिएन, टाइमली लिएन भने त्यसले के गर्छ भन्दाखेरिमा असन्तुष्टि बढाउँछ, अस्थिरता निम्त्याउँछ, अराजकता निम्त्याउँछ, विभिन्न किसिमको चाहिँ मतलब चाहिँ क्रिया प्रतिक्रियाहरू अभिव्यक्त हुन थाल्दछन् र चाहिँ के भन्छ धमिलो अवस्था हुन्छ। त्यो धमिलो पानीमा माछा मार्ने शक्तिहरू छर छिमेकीदेखिबाट देशभित्रकै तमाम तह र तब्काहरू निस्किन्छन् र चाहिँ अरू त्यसलाई मलजल गरेर अरू अस्थिरता त्यसले अहिलेसम्म यस प्रकृतिको अहिलेको नेपालको परिस्थिति हेर्दाखेरिमा यसलाई आकलन गरेर एउटा चाहिँ सामाजिक विश्लेषकहरूको भनाइ सुने मैले कि चाहिँ यहाँ चाहिँ अब यो देश चाहिँ मुठभेडमा एउटा द्वन्द्वमा भासिँदैछ भन्ने निर्क्युल प्रस्तुत गरेको लजिकल कुराहरूबाट त्यो चाहिँ नि भनाइ चाहिँ नि सुनियो। अब यता देख्न पनि त्यस्तै देखिरह जस्तो भनौँ न, अब यही मौकामा हो भनेर यस्तो अस्थिरको अवस्थाले गर्दा होला। अब चाहिँ के अरे चाहिँ उसले सीके राउतजीले भनिदिनु भयो, अरू राष्ट्रिय कुराहरू उहाँका असाध्यै ठिक छन् डाक्टर सीके राउतका, तर चाहिँ के भनिदिनु भयो पाटो के भन्दाखेरिमा यही हो मौका, अब हामीले चाहिँ नि एक मधेस स्वायत्त प्रदेश माग गर्नुपर्छ, लिनुपर्छ यो बेलामा भन्ने टाइपले अभिव्यक्ति दिनुभयो। अब त्यसलाई पनि मैले विभाजनको रेखा कोर्न खोजे हो कि भन्ने अर्थ र यो प्यासिभ भएको पहिला उठान भएको, तर त्यसरी प्यासिभ भएको जो विषय थियो अहिले आएर यही मौकामा भनेर, अर्थात् अब यसले चाहिँ नि उहाँ यसले के फाइदा के बेफाइदा, नेपाललाई एक अर्थमा भन्ने हो भने बिस्तारै टुक्राउने किसिमको अवस्थातर्फ लैजान्छ। अब यसले फेरि टुक्राएको भन्नाले अब विभाजन भएर अर्कै भोलि आज चाहिँ नि त्यस्तो विभाजनको कुरा आउला, रेखा कोरेर चाहिँ मधेसलाई एउटा प्रदेश गराउँ छुट्टै भन्ने, भोलि यसलाई छुट्टै मुलुक भन्ने बनाऊ भन्नेतर्फ जाला, भोलि चाहिँ नि कतै मिसाउँ भन्नेतर्फ जाला भन्ने तरिकाले यसलाई चाहिँ नि के छ भन्दाखेरि हिजो पनि विश्लेषण भएको थियो, आज पनि त्यही रूपले यो कुरालाई हेरिन्छ। एउटा पाटो भयो। अर्को पाटो के त भन्दाखेरि हाम्रो हिमाल पहाड तराई भए भन्ने अथवा मधेस यस्तो किसिमको चाहिँ नि प्राकृतिक भौगोलिक अवस्था भएको देश जुन छ, यसमा लामो लाम्चो आकारको चाहिँ जुन नेपाल छ त्यसलाई चाहिँ नि विभाजन गरेर दक्षिण भेग जम्मै तराई जति के अरे अलग्गै चाहिँ नि कन्सेप्टको गर्दा भोलि चाहिँ नि मतलब चाहिँ नि पहाडको अनि चाहिँ नि हिमालको जुन क्षेत्र भूगोल बन्यो बच्यो त्यहाँबाट आउने चाहिँ नि मतलब चाहिँ नि अब त्यहाँको चाहिँ नि अब भनौँ न हिमाललाई पहाडलाई पाल्ने त तराईको उत्पादनले हो नि त। अन्न खाद्यान्नहरू सारा कुराहरू त्यहाँ हिमालमा पहाडमा त त्यति उत्पादन हुँदैन। त्यो भावनाले तराईबाटै लिएर जाने कुराहरू आउँछ भने उता हिमालबाट आएको पहाडबाट आएको नदी नालाहरू सिँचाइको कुराले तल चाहिँ तराईमा खेती हुने गर्छ। भोलि चाहिँ नि यदि चाहिँ नि अलग स्वायत्तताको आफ्नो आफ्नो अधिकारको चाहिँ त्यसरी चाहिँ मतलब चाहिँ विभाजनतर्फ जाने हो भने त्यहाँ चाहिँ अब मानिलिउँ न माथिको चाहिँ नि पहाडबाट आउने नदी नाला होइन मुहानहरू तिनीहरू बन्द गरेर डाइभर्ट गरेर अर्कोतिर गराउने किसिमको तराईलाई चाहिँ सिँचाइको चाहिँ असहज गराउने किसिमको कुरातर्फ गयो भनेदेखिबाट प्रोडक्ट हुने कसरी, कहाँबाट लिएर आउने, त्यहाँको सिँचाइ कसरी गर्ने हो, एउटा त्यो भयो। अब त्यहाँको प्रोडक्ट खाद्यान्नहरू पर्याप्त भएर पहाडमा हिमालमा त त्यहाँ उत्पादन हुन्न, त्यही तराईको गएर जाने त्यहाँ उपभोग गर्ने गरिएको छ भनेदेखि त्यो त असमझ हुन्छ। एउटा चाहिँ नि यही विषयमा चाहिँ छलफल गर्दाखेरिमा बिच विगतमा यदि चाहिँ नि प्रदेश डिभिजन विभाजन गर्ने हो भने पनि पहाड तराई र मधेस के अरे हिमाल यो सबै पर्ने गरिकन गर्नुपर्छ भन्ने यो चाहिँ नि प्रदेशको चाहिँ नि संरचना विभाजन गर्दाखेरि पनि त्यो खालका तर्कहरू आएका थिए। त्यो वास्तवमा त्यो चाहिँ नि यथार्थपरक थियो, त्यो लाग्थ्यो हामी सबै नेपालीलाई भनेदेखि आज विभाजनको कुरा अथवा चाहिँ नि तराईलाई एक मधेस स्वायत्त प्रदेश गरौँ भनेर चाहिँ नि एउटा रेखा कोर्न खोज्नु, त्यो जुन सीके राउतजीको भोइस अहिले आएको बाहिर आएको थियो त्यो पनि त्यो पनि के छ भन्दाखेरि अनुत्पादकै छ, त्यसले चाहिँ नि मतलब चाहिँ नि हित गर्दैन भन्ने लाग्छ। एउटा यो अब एउटा चाहिँ नि के त अब यो किनभने अस्थिरताले गर्दाखेरि विविध कुरा आउँछन् भन्ने सन्दर्भको कुराहरू। अब यहाँ चाहिँ नि विगतका चाहिँ पार्टीहरू चाहिँ स्थापित पार्टीहरूले सञ्चालन गर्दै आउँदाखेरिमा यो राज्य अथवा सत्ता सञ्चालनको क्रममा विभिन्न चाहिँ कमी कमजोरीहरू रहेछन् भन्ने कुराहरू अहिले चाहिँ नि बाहिर जुन आइराखेका कुराहरू छन् नि त्यसबाट त्यो देखिन्छ। जस्तै चाहे विशेष त म भनौँ यो जग्गाको कुरा, राज्यका जमिनहरू यो हक हस्तान्तरण गरेर अप्राकृतिक तरिकाबाट व्यक्तिलाई अथवा चाहिँ नि त्यसरी दुरुपयोगमा आएको चाहिँ तमाम सरकारी जग्गाहरू त्यो किसिमको एउटा देखा परेको छ भने अर्को कुरा चाहिँ नि अब भनौँ न अब चाहिँ नि सरकारी संस्थानहरू संरचनाहरू यिनीहरू चाहिँ नि सहज रूपले हस्तान्तरण गर्ने कमिसनको खेलमा भन्ने कुराहरू पनि यो देशको अहितमा भएको देखिया छ हैन। अझै त्यही क्रमलाई अब जस्तो अहिले लास्टमा आएको थियो फेरि 5-7 वटा विद्युत प्राधिकरण लगायत दूरसञ्चार लगायतका यस्ता यस्ता चाहिँ मतलब चाहिँ नि सरकारी संस्थानहरू चाहिँ को स्वामित्व हस्तान्तरण गर्ने, बिक्री गर्ने, निजीकरण गर्ने, अर्कालाई दिने भन्ने कुरा पनि अब करिब करिब विगतको सरकारले ल्याइसकेको अवस्था थियो। भन्दाखेरिमा यस किसिमका चाहिँ अब राज्यका संस्था, राज्यका सम्पत्ति अब म्यान पावरहरूले त्यहाँ काम गर्न पाएको अवस्था छ। अब ती कुराहरू चाहिँ नि मतलब चाहिँ हस्तान्तरण गर्दाखेरिमा त्यो म्यान पावरहरू अब एक त अलिअलि अब कतिपय त पलायन सबै भइसकेका छन्, अलिअलि बचेकुचेका त्यहाँ भएका पनि पलायन हुने कुरो आउँछ। त्यो व्यक्तिले त आफ्नो, मलाई प्रत्यक्ष अनुभव छ एउटा कि भृकुटी पेपर मिलमा त्यहाँ चाहिँ नि मतलब चाहिँ नि 500-600 मान्छेहरूले काम गरेको ठाउँमा त्यहाँ चाहिँ 100 जनाभन्दा मुनिको म्यान पावरले, प्राइभेटले त त्यसरी अर्गनाइज गर्ने कुरो हुन्छ नि आफ्नो बेनिफिट, अब त्यतिमा झारेको थियो उसले भनेपछि बाँकीको त नि त पलायनै भएको अवस्था हो नि त त्यहाँ त त्यो वातावरण थियो। अनि फेरि अर्को कुरा व्यक्तिले आफ्नो अनुकूलका मान्छेहरूलाई गर्ने कुरो आउँछ र चाहिँ नि मतलब चाहिँ नि अब यो सरकारीले भर्ना गरेका कुराहरूलाई चाहिँ हटाउने कुरो आउँछ, त्यो देखाएको थिएँ मैले। त्यस तरिकाबाट चाहिँ नि पलायनै हुनु पर्यो धेरै मेन पावरहरू भनेदेखि सरकारले लिएको नीति अनुसार भए बचे कुचेका संस्थानहरूलाई पनि विलय गराएर अब म्यान पावर अलिकति काममा इन्गेज भएकालाई पनि फेरि पनि पलायनै हुने स्थितिको सिर्जना गरिरहेको अवस्था थियो। जुन तरिकाले भन्ने हो भने पनि अब अर्को कुरा भनौँ न, अब चाहिँ नि त्यति मात्रै नभइकन पलायन त पलायन, अब कहिले भुटानी बनाएर शरणार्थी बनाएर नेपालीलाई विदेश पलायन गराएका कुराहरू आए, कहिले चाहिँ नि भिजिट भिसामा चाहिँ नि पलायन गराएका कुराहरू आए, चाहिँ मतलब चाहिँ पैसा आर्जनको हिसाबले होइन, कहिले चाहिँ नि अब नेताहरू बाहिर जाँदा स्पेन जाँदा त्यहाँ लगेर छोडेका कुराहरू आए। भन्नाले यी विकृतिका नमुना हुन्, यी ठुला नमुना हुन्। सामान्यतया सहयोग आदान प्रदान हुनु, सामान्यतया एकसित अर्कोको बिजनेस हुँदा थोरै कमिसनको कुरा आदान प्रदान एउटा चाहिँ त्यो के भएर रहेछ भन्दाखेरिमा यो अन्तर्राष्ट्रिय एउटा चाहिँ नि मतलब चाहिँ नि कन्सेप्ट जस्तो देख्छु म। त्यो कन्सिडरेबल हुने तौर तरिकाको धेरै ठुलो राज्यलाई क्षति देशलाई नहुने गरिकन गर्ने कुरा छुट्टै हुन्। अर्थात् मैले यसलाई के भन्ने गरेको छु भने साउ खाने खेल, साउ नै खाने किसिममा गयो क्या नेपाल त। त्यो तरिकाले ब्याज खाने अथवा लागेको फल खानेमा गइन, साउ नै खाने अथवा मुर्गा उयो चाहिँ अन्डा दिने कुखुरालाई चाहिँ मारेर चाहिँ स्वाट्टै चाहिँ एकैचोटि खान्छु भन्ने बेलामा भोलिबाट अन्डा केले दिने जस्तो स्थिति भयो। भएका सम्पत्तिहरू कोल्याप्स पारेर ह्यान्डओभर गरेर त्यसपछि त्यहाँदेखि अब गर्ने क्रम अझै पनि त्यो प्लानिङमा राज्य भइरहेको अवस्था थियो र मान्छेहरूलाई पनि के छ भन्दा पलायन गर्ने अवस्था भइराखेको थियो। यो दुर्भाग्य थियो। यिनी यिनी कारणहरूले गर्दा यो अवस्था जेनजी जुर्मुराको अथवा जेनजी के सबै XYZ सबैको सम्मिश्रित यो चाहिँ नि आन्दोलन थियो, 23 गते को आन्दोलन। र अब त्यसमा त्यस आन्दोलनको कुरामा जोड्न खोज्दाखेरि अब यता हेरौँ, अब सरकार सञ्चालन गर्ने तत्कालका केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यू मैले अलिकता हेरेँ कतै, उहाँको चाहिँ त्यसमा के छ भन्दाखेरि एकदमै विज्ञता भएको, जानकारी भएको सबै कुराहरू पनि के अरे विद्यार्थीहरूलाई स्कुल ड्रेसमा यसरी यसरी परिचालन गर्ने र चाहिँ त्यसमाथि चाहिँ दबाउन सक्दैन सरकारले, पुलिस प्रशासनले भनेर त्यो डिजाइन गरेर गर्दैछ भन्ने खालको कुरा थाहा थियो पनि उहाँले भन्नुहुन्छ र गरे त्यसै अनुसार पनि भन्नुहुन्छ। तर चाहिँ नि के भन्नुहुन्छ भन्दाखेरिमा गोली चलाउने कुराहरू हाम्रो आदेश थिएन, हाम्रो होइन भन्नुहुन्छ। कन्ट्रोभर्सी, कन्ट्राडिक्ट कुरा त्यहाँ देखिन्छ क्या। एउटा चाहिँ नि मैले यो विषयलाई चाहिँ नि उहाँको इन्टरभ्यूले यो खालको चाहिँ नि एउटा चाहिँ नि जानकारीमा भएको पनि नभएको पनि, अब तरिकाको प्रस्तुति अथवा आफूलाई चाहिँ प्रधानमन्त्री गोली चलाउने होइन, प्रधानमन्त्रीले बन्दुक लगाएर गोली चलाउँछ र पनि भन्नुहुन्छ। अब अर्को यसैमा के भन्नुहुन्छ, अब यसैमा के देखिन्छ भन्दाखेरि उहाँले प्रयास त चाहिँ नि अब अन्ततोगत्वा 23 दिन 23 गतेको घटनामा, 23 गतेको घटनामा भनौँ न 19 जना कति चाहिँ त्यहाँ लडिसके, मरिसकेपछि, अरू घाइते भइसकेपछि गृहमन्त्रीले त चाहिँ नि अत्तालिएर रिजाइनेसन गरे अवस्था रह्यो नि रमेश लेखकले। तर उहाँले चाहिँ नि निकै नै प्रयास गरेर भोलि 12 बजेसम्म पनि उहाँले त्यो आकलन गर्न सक्नु भएनछ कि आजको यत्रो घटना भइसकेपछि भोलि चाहिँ नि अब विविध अब अरू अन्य घुसपैठ पनि भएर अब यो आक्रोशमा अरू चाहिँ नि खतरा स्थिति आउन सक्ला भन्ने उहाँले चाहिँ त्यो आकलन गर्न सक्नु भएनछ र त्यसलाई पनि म दबाएर नै छोड्छु भन्ने प्रयासरत हुनुहुन्थ्यो भन्ने कुरा त जग जाहेर छ। आर्मीलाई चाहिँ नि प्रयोग भएर सङ्कटकाल लगाएर आर्मी प्रयोग गरेर भए पनि चाहिँ नि यसलाई चाहिँ नि हामीले चाहिँ नि यिनीहरूलाई चाहिँ दबाम भनेर उहाँले प्रयास गर्नुभयो। तर आर्मी ब्याक भयो, उसले सकेन, यत्रो क्षति हिजो भयो, आज चाहिँ अब अर्को दिन पनि हामी यतातिर जान सक्दैनौँ भनेर भने हुनाले नै उहाँले रिजाइनेसन गरेर भाग्नु पर्या हो। एकातर्फ यो छ। कन्ट्राडिक्ट क्या, आफै चाहिँ नि जानकारीमा भएको पनि, आफूले नगरे जस्तो पनि, गर्न खोजे जस्तो पनि दबाउनुको प्रयास होइन, यो सारा कुराहरू चाहिँ नि अब अझ थप थप जोडेर भन्नु पर्दाखेरिमा उहाँले त चाहिँ के जाँदा जाँदै त के गर्नु सक्नु भ्याउनु भएछ भने वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई होइन, अब प्रधानमन्त्रीको लागि सिफारिस पनि गर्न भ्याउनु भएछ। यो कुरा अहिले अब यो कन्ट्राडिक्ट त कति थरीको छ। अहिले उहाँको अभिव्यक्तिले के भन्छ, के भन्नुहुन्छ भनेदेखिबाट अब यो हामीहरू मिलेर अब यिनलाई चाहिँ अब उनै गरौँ, के अरे अब यो नमानौँ, प्रतिनिधि सभा पुनर्स्थापनातिर लडौँ, चुनाव स्वीकार नगरौँ भन्ने नै छ उहाँको। अब उतातिर प्रचण्डजीले भनिदिनु भयो कि चाहिँ नि यो केपीजीले नै सिफारिस गरेर चाहिँ मतलब चाहिँ नि यो प्रधानमन्त्री बनेकी हुन्। अब लिखतमा चाहिँ नि के अरे वैकल्पिक चाहिँ नि अन्तरिम सरकार गठन गर्नुको निम्तिमा सिफारिस दिएको भए तापनि मौखिक रूपमा सुशीला कार्कीलाई नै के अरे प्रधानमन्त्री बनाउने भनेर सिफारिस आफै दिया हो। आज उनीहरूले गराएको निर्वाचनलाई चाहिँ नि म मान्दिनँ भनेर अब यहाँ के देखा पर्न लाग्छ भनेपछि अब चाहिँ नि कुन पक्ष यी आपसमा यी तीन थरीका त काङ्ग्रेस एमाले माओवादी त हिजो सल्लाह गर्दै सँगै निर्णय गर्दै अगाडि बढ्दै गरेका हुन्। अब यिनीहरूको के छ भनेपछि अब तानातान, अब यस कारणले चुनावमा जाने भन्ने एक थरीको छ, यस कारणले चुनावमा नजाने भन्ने केपी ओलीजीको एमालेको छ। अब यो तानातानमा काङ्ग्रेसले कता साथ दिने र चाहिँ नि के कता मेजोरिटी हुन्छ, अनि चाहिँ के भन्दाखेरि सबैको चाहिँ एउटै चाहिँ नि किसिमको लाइनमा जाने र चाहिँ नि अन्य किसिमको अब यो जोडदार तानातान गरे जस्तो अर्कोतिर देखाएर अब यो अहिले चाहिँ जुन चाहिँ सबैको माग छ त्यत्रो आन्दोलनमा यसरी चाहिँ नि के अरे दबाएर मारेको, अपाङ्ग बनाएको त्यस बेलाको सरकार, प्रधानमन्त्री, गृहमन्त्री जिम्मेदार हुनैपर्छ, नैतिक जवाबदेहिता हुनुपर्छ, उनलाई पक्रेर ल्याएर छानबिन गरेर कारवाही गर भनेर चाहिँ दबाब दिइरहेको अवस्थालाई अब ट्विस्ट गरेर अर्कोतिर अर्कै थरीको झगडा देखाएर यो जादुगर तरिकाको भनिन्छ नि, त्यस्तै किसिमको देख्छु म। अब चाहिँ नि यतातिर फेरि यतातिर के छ भन्दाखेरिमा अब भनौँ न चुनावमा भाग लिने नलिने एकातिर, अर्कोतिर प्रतिनिधि सभा पुनर्स्थापनको चाहिँ नि एकातिर, एकातिर चाहिँ नि तिनवटा मिलेर अब चाहिँ यो सरकारलाई फालेर प्रतिनिधि सभा पुनर्स्थापनतिर जाने पर्छ भनेर भन्न लाग्छन् अहिले तिन थरी। अब शेरबहादुरजी पनि उहाँबाट सिङ्गापुरबाट आउनु भएको अवस्था छ। अब एकातर्फ त्यो पनि देखिन्छ। भन्दाखेरिमा यो विशेषता कस्तो किसिमको चाहिँ नि तौर तरिकाहरू हो, एउटा ट्र्याक लाइन, किनभने यस्तै गरेर नै खाइपाइ आएका क्या यो 30-35 वर्ष यस्तै जनतालाई चाहिँ नि घिनताङ्गे बनाएर हल्लाएर चाहिँ नि खाएका, एउटा ट्र्याक लाइन धार हुन्छ हुन्न, एउटा तरिकाले गएको। अब लडाइँ गरे जस्तो पनि गर्ने, उही एक अमरेश सिंहले हाउसमै भन्नुहुन्थ्यो, यो तिनवटा चाहिँ नि के भन्छ कुकुर बिराला जस्तो झगडा नि गरे जस्तो गर्छन् बाहिर देखाउनलाई, तर वास्तवमा मिलेका छन्, भित्रभित्रै भाग गरेका छन् भन्नुहुन्थ्यो। त्यस्तै गरेर आएका अहिलेसम्म त्यो सत्य थियो क्या। बाहिर एउटा कुरा आउँछ, 3टा बजेर ढोका लगाएर बसेर मिटिङ गरेर अनि त्यसपछि चेन्ज हुन्छ। अब औली एउटै दृष्टान्त भनौँ न, त्यहाँ चाहिँ नि के अरे चाहिँ नि भिजिट भिसामा चाहिँ नि अवरोध भएको हाउसलाई प्रचण्डजीले साथ दिइरहेको अवस्था थियो पहिला, पछि चाहिँ प्रचण्डजी चाहिँ नि मतलब चाहिँ नि फेरि गएर चाहिँ 3टा बजेर ढोका लगाएर बसेपछि होइन हाउस खुलाउने, अब चाहिँ नि भिजिट भिसाको चाहिँ नि ले अवरोध गरिरहने होइन अब भन्ने अन्य इस्यु देखाएर मिल्या त देखाएको थियो नि त। यस्ता उदाहरण त धेरै छन्। त्यो कारणले उहाँहरूको देखाउनलाई चाहिँ नि द्वन्द्व, वास्तविकतामा एकता देखिन्थ्यो बेला बेलामा। र अहिले फेरि त्यही आएछ कुरा, अलिकति देखाउनलाई द्वन्द्व पनि देखा जस्तो, बाहिर चत्तानातान गरे जस्तो। अब तिनमा चाहिँ दुई पक्षले मेजोरिटी कता लिन्छ अथवा जनमानसको चाहिँ सेन्टिमेन्ट कहाँ जान्छ अनि त्यता जाने होला। अब त्यो भएपछि के हुने भयो भन्दाखेरि त्यो चाहिँ प्रतिनिधि के अरे उता चुनाव बहिष्कार गर्ने, चुनावलाई मान्दैनौँ हामी यहाँ भन्नेको पनि श्रेय रह्यो। अब उसले पनि मतलब चाहिँ नि अब दुई अरू सबैको यो भएपछि मान्य बाध्य भयो भन्ने तरिकाले अब उसका अरू मेजर एजेन्डाहरू ओझेल भएर अब उसको चाहिँ यसरी चोखिने किसिमको मतलब चाहिँ नि सम्मिलित हुने तरिकाको यो चाहिँ नि देखा परिरहेछ यो तरिका। अब होइन, अब सबैको मेजोरिटी भइगयो कतै प्रतिनिधि सभा पुनर्स्थापना गरे जस्तो फेरि आफै आइगयो हालिमुहालीमा यो यस्तो खालको चाहिँ नि वातावरण क्रिएट भइराखेको छ। तर चाहिँ नि के छ भन्दाखेरि जनता कन्सियस छ। अब जनता मात्रै होइन, जनतालाई चलाउने त चाहिँ नि अगुवा शक्तिहरू छ, प्रबुद्ध व्यक्तिहरू छ, बुद्धिजीवीहरू छ, विभिन्न चाहिँ नि छ नि। अब जस्तो अनि त्यसपछि छरछिमेकीहरू छ। अब त्यो सबै चिजले यहाँ चाहिँ नि हल्लन्ताम गराएर यो चाहिँ मतलब देशलाई चाहिँ नि अस्थिरता र अराजकतामा लगेर त यसको छिटा त नजिक छिमेकीहरूलाई पनि पर्छ नि। उनीहरूले अहिलेको यही चाहिँ जेनजी आन्दोलनमा पनि करिब करिब चाहिँ नि छिमेकीहरूको अथवा बाहिर का मुलुकका मान्छेहरूको चाहिँ नि हातो छ भन्नेमा करिब करिब धेर मान्छे कन्भिन्स छ। किनभनेदेखि किन उनलाई के मतलब थियो त यो यस्तो यिनीहरूलाई यस्तो गराउनुमा भन्दाखेरिमा यहाँ चाहिँ नि अस्थिरता र चाहिँ नि अराजकता भएपछि त उनीहरूलाई असर पर्ने भयो नि त। त्यसका कारणले उनीहरूले पनि यसमा चाहिँ नि यो खालको उसमा मलजल गरे हुन सक्छ। अब यो त चाहिँ छानबिनले त्यो सबै चिजले क्लुहरू हेरेर त्यो गर्ने निकायले बाहिर लिएर आउने कुरा हो, हामीले अनुमान गर्ने कुरा बाहिर फेर हेर्दाखेरि त्यो देखिन्छ। अब गराइ त्यस्तै छ, अहिले त्यही घिनताङ्गे गराइ छ। अहिले तिनवटा स्थापित पार्टीहरूको चाहिँ नि रवैयाहरूबाट त्यही देखिन्छ। एक थरी चाहिँ नि लड्या छ, चुनाव देखाएको छ, अर्कोतिर गर्नुपर्ने यथार्थमा जानको निम्तिमा महिनौ दिन लाग्छ निर्णय गर्नमा। चुनाव अघि अधिवेशन गर्ने कि चुनावपछि अधिवेशन गर्ने, स्वार्थमा गएर मात्रै लडाइँ भएको हो नि। तटस्थतामा जाने हो भने लडाइँ हुन्छ। यति स्वार्थगत तरिकाले काम गरिरहेको काङ्ग्रेसमा पनि देखिराखेको छ होइन। एकातर्फ त्यो करिश्मा देखाइरहेछन्, राज्यको स्थिति एकातिर छ, त्यसले लङ टर्म आफैलाई पार्टीलाई पार्टीको मान्छेहरूलाई घाटा हुन्छ। हामीले पहिला एउटा आफ्नो एउटा थिम बनाएर गयौँ भने त्यसलाई मिट गर्न सजिलो होला भन्नेतिर ओझेल छ। अनि चाहिँ त्यहाँबाट माओवादीले गरेको छ, अब उसले चाहिँ अब विभिन्न साना टुक्रा टुक्रा आफ्ना आफ्ना चाहिँ सुदन किराँतीदेखिबाट त्यहाँबाट चाहिँ नि अब जनार्दन शर्मा प्रभाकरदेखिबाट राम कार्कीदेखिबाट यिनी मन्त्री भएका चाहिँ नि दिग्गज दिग्गज यस तबकाका यस तहका मान्छेहरू फुटेर गएको थाहा छैन। अब झिना मसिना अन्त बाहिरकालाई ल्याएर जोडेर अब हामी त कत्रा भइगयौँ भन्ने किसिमको चाहिँ नि गराएर नौटङ्की अब चाहिँ प्रचण्डजी गर्दै हुनुहुन्छ। अब त्यसले उहाँको मत बढ्ने हो कि घट्ने हो कि त्यो उहाँले क्यालकुलेसन के गर्नुभयो उहीलाई थाहा होला। हामीले बाहिरबाट हेर्दाखेरि अब एमालेका पनि अरे के अरे समाजवादी माधव नेपालजीलाई मिलाउनु भएको छ, उहाँका पनि मन्त्री भए मान्छेहरू घनश्याम भूषालहरू बहिर्गमनको कुरा देखिरहेको छ। भन्दाखेरिमा यो उहाँहरूले लिएको रणनीति अपाच्य भएको उहीँभित्रबाट र त्यसले उहाँहरूलाई चाहिँ कमजोर गरायो कि बलियो, हेर्नुपर्ने स्थिति यो। अब त्यो त्यतातर्फ लाग्नु भएको छ उहाँ होइन।
अब यसले उहाँलाई चाहिँ शक्तिशाली बनाउँछ कि बनाउन्न, जनताले यो क्यालकुलेसन गरे होला कि होइन, हेरिरह होला कि होइन, के गर्दैछन्, के का लागि गर्दैछन् भनेर। एउटा आफ्नो नीति र कार्यक्रम राम्रो लिएर जाने हो भने त आफू एक्लैले सबल र सक्षम भएर अगाडि बढेर समाजमा जाने भिजेर होइन, जनतामा भिजेर जाने होला नि। नाटक नौटङ्की देखाएर मात्रै र चाहिँ आफ्नो अभिष्टतर्फ गएको जानको लागि यो गरेका रणनीति हुन् भन्ने बुझ्ने गरी गरे रणनीति कति त्यसले उत्पादक होला, कति चाहिँ फाइदाजनक होला, यो विषय उहाँहरू त्यो खेल खेल्दै देखाउँदै हुनुहुन्छ होइन। अब केपी ओलीजीको त अब उहाँहरूको त पार्टीभित्रका कैयौँ असन्तुष्टिहरू भएर मान्छेहरू चाहिँ नि अब कस्ताको भित्रै गरिरहेछन्, प्रहारहरू गरिरहेछन्, कति टुक्रा भइराखेको छ। तर उहाँले चाहिँ म सबल र सक्षम छु भन्ने टाइपले प्रस्तुत भइ नै रहनु भएको छ। अझै भन्दै हुनुहुन्छ, अब अझै पनि छोडेर जान्छ भने जाऊ, मेरो विरोध गर्छौ भने, नत्र चुप लाग, मैले जे भन्छु त्यही गर। अब चुनावमा जाने, अधिवेशनमा मैले मात्रै बोल्छु, मैले मात्रै प्रोग्राम भन्छु, त्यसपछि त्यहाँ त्यसलाई ताली बजाउने, सहमति गर्ने, तिमीहरू कोही बोल्न पनि पाउँदैनौ भन्दाखेरि यस्तो शैली उहाँले अप्नाइरहनु भएको छ। यो शैली उहाँको जहाँ जाँदाखेरि पनि उही बर्मा गयो भने कर्मसँगै जान्छ भने जस्तै व्यक्ति चाहिँ नि जहाँ जो आफ्नो पार्टीभित्र आफ्नो जहाँ पनि अब त्यो शैली अब राष्ट्रमा समाजमा उहाँको त्यही रवैया देखा पर्यो। मैले भने माने मान, नमानेपछि चाहिँ नि जबरजस्ती भए पनि लागू गरेर अगाडि जाने। त्यसैले उहाँलाई अनुत्पादक भइराखेको छ, हानि भइराखेको छ। अब चाहिँ नि जस्तो भनौँ न, यो उहाँका अभिव्यक्तिले चाहिँ नि 23 गतेको घटनामा विज्ञता पनि अनभिज्ञता पनि र आफूले मैले चलाएको होइन अथवा प्रधानमन्त्री म भए पनि मेरो त्यसमा होइन भन्ने तरिकाले अरूले पत्याइदिने, राज्यको चाहिँ नि अगुवा मान्छे बोलेको अगुवा मान्छेले चाहेको भन्दा बाहिर हुन्छ र पार्टीभित्र त हुन्न, उहाँ आफै भन्नुहुन्छ मैले भने बाहेक अरू केही हुन्न भनेपछि देशमा त कार्यकारी पावर भएको प्रधानमन्त्री हो नि त, उसले जस्तो नीति बनाउला किन त्यहीँ हेरे भइगयो नि। 24 गतेको घटनामा किन गोली चलेन? भयो नि त, ध्वंस भयो, त्यत्र क्षति भयो, त्यो सारा चिज भयो, किन चलेन त भन्दाखेरि उहाँ त्यो बेलामा बहिर्गमन हुनुभयो, अब राजीनामा दिएर जानुभयो, सक्नु भएन, सकिने भएन। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब गभर्मेन्टको नीति नभएपछि चल्छ कहाँबाट, आदेश नभएपछि कहाँबाट चल्छ? अब त्यो खालको हो नि त, नीतिले नै गर्ने हो, सबै चिज अगाडि जाने हो। अब यो चाहिँ नि किसिमको कुराहरू आइरहेको छ, अरूलाई अपत्यारिलो बोल्दै गर्नुभएको छ। किनभने विभिन्न देश विदेशका बाहिर छरछिमेकका घटनाक्रम पनि हामी हेर्छौँ कि चाहिँ त्यहाँ चाहिँ जे यस्ता घटना भयो भनेपछि त्यहाँको प्रधानमन्त्रीले अथवा कार्यकारी पावर भएकै राष्ट्रपति होला, उसले नै जिम्मा लिएको त देखिन्छ नि, उही बहिर्गमन भएको छ, उही सजायमा गएको छ, त्यो सबै चिज देखिन्छ। तर यहाँलाई भने त्यो लागु हुन्न, अछुतो हामी त होइन, हामी त दुधले धोइया तरिकाको प्रस्तुति उहाँले दिइरहनु भएको छ। अलिकति रियलाइजेसनको कुरा उहाँमा कहीँ कतै हुँदैन क्या। देख्दा एउटा हुन्छ नि, यस्तो स्थितिमा यसरी हामीले चाहिँ यति उग्रतामा लैजान खोजेको नभए तापनि अब त्यस्तो अवस्थामा यस्तो हुनु गएको कुरामा हामीहरू चाहिँ नैतिक जिम्मेवारी हुन्छौँ। हामीले चाहिँ नगरेको भए तापनि होइन, एउटा हुन्छ नि इन्डाइरेक्ट रूपले आफू चोखेर होइन त्यस्तो कुराहरूको चाहिँ एक्सक्युज मागेको एउटा जनतासँग देशसित त्यो तरिकाको प्रस्तुति हुने भने धेरै घट्थ्यो कुराहरू, धेरै नै। तर उहाँ अकर्मण्य कुरा गर्नाले यो घट्ने यो गर्ने देखिन्न आइरहेछ दबाबहरू। अब यसलाई फेरि के गर भनिदिनुहुन्छ उहाँले, यो सरकारलाई चार्ज गरिदिनुहुन्छ, यो सरकारले आफैले चाहिँ ड्राफ्ट गरेर आफैले चाहिँ के अरे मतलब चाहिँ ती जेनजीहरूलाई चाहिँ त्यो कुराहरू प्रस्तुत गर्न लगाएर त्यसपछि के अरे गएर चाहिँ रमेश लेखक र चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गरेर थुन्नमा चाहिँ नि उद्धत छ, त्यही रणनीति गरिराखेको छ भन्नुहुन्छ। फेरि उता आफै चाहिँ मतलब सिफारिस गरेर प्रधानमन्त्री पनि बनाएको छ, उही सरकारले चुनाव गरे मान्दैन पनि भनेको छ, उही सरकारले चाहिँ गरिरहेको कुराहरू रणनीतिलाई चाहिँ नि डिजाइन गरेर म माथि असिलो पार्ने खालको गरिरहेछ भने भन्नुहुन्छ। यो त अचम्म आफै वैद्य आफै बिरामी जस्तो किसिमको कुराकानी देखिन्छ क्या। यस्तो किसिमको चाहिँ नि व्यवहारले मान्छेले बुझ्ने कसरी हो? यो चाहिँ नि यसले चाहिँ नि एउटा मान्छेको त एउटा गाउँमा बस्ने सामान्य मान्छेको पनि म देख्छु क्या, बोल्यो भने त्यो त पछिसम्म टिकाउँछ, त्यति निष्ठा हुन्छ उसको बोलीमा। तर चाहिँ नि उहाँमा त चाहिँ नि यो राज्य चलाएको अगुवा भएको मान्छेको बोलीको हामीले निष्ठा के गरेर आकलन नाप्ने हो? यो चिज चाहिँ नि बडा चाहिँ नि असजिलो स्थिति भयो। अब एकातर्फ अर्को मैले हेरेँ, एकजना बडा मलाई उहाँको विश्लेषण, उहाँका चाहिँ नि बाहिर अमेरिकामा बसेर पनि टङ्क दाहालजी हुनुहुन्छ जुन, उहाँले चाहिँ नि उहाँको स्रोतहरू कहाँदेखि कलेक्सन गर्नुहुन्छ, हामी चाहिँ यहीँ नेपालमा छौँ र यहाँको विषयमा अलिकति त्यति विज्ञ हुन्नौँ, हामी बुझ्दैनौँ, तर उहाँले चाहिँ सारा कलेक्सन गरेर स्रोतहरूबाट उहाँले चाहिँ त्यो यति राम्रोसँग चित्रण दिनुहुन्छ कि मैले हेरेको थिएँ उहाँको क्लिप चाहिँ नि यो चाहिँ मतलब चाहिँ नि यता यो 23 गतेको घटनामा को क्लिप हेर्दाखेरि सारमा के देखिन्थ्यो भन्दाखेरिमा ती विद्यार्थीहरू एउटा चाहिँ नि जस्तो आकलन त्यहाँ सबै देखाइदिनु भएको छ उहाँले चाहिँ नि। अब 2-4 हजार मान्छे होलान्, त्यत्रो बढ्ता होनन् भन्ने नै थियो। त्यो जेन्जीहरूको तर्फबाट सुदन गुरुङले पनि त्यही आकलन गरे पनि देखाउनु भएको छ। तर चाहिँ नि त्यो दिन चाहिँ को जमघट र चाहिँ भेला त्यो त्यसरी आन्दोलन बढेर जाला भन्ने अनुमान कमै थियो, थोरै नै हुन्थे। जेन्जीको आकलन पनि त्यही थियो, सरकारको आकलन पनि त्यही थियो भन्ने टाइपको। अनि त्यस पछाडि चाहिँ सरकारले पनि त्यसलाई चाहिँ मिनिमाइज गरेर के गरेको थियो भन्दाखेरिमा ब्यारिकेडहरू पनि चाहिँ कम पातलो एउटा लेयर मात्रै राखिदिएको एक ठाउँमा, त्यसलाई पन्छाएर सहज रूपले जान दिएको। त्यसपछि गेटमा गइसकेपछि उनीहरू हौसिएको जेन्जीहरू, अब स्कुल ड्रेसमा भएका ब्यागसहितका जेन्जीहरू हौसिएको, हौसिएर चाहिँ त्यहाँबाट चाहिँ अब यति कुरासम्मलाई चाहिँ नि केपी ओलीजीले पनि इन्टरभ्यूमा चाहिँ स्वीकार गर्नुभएको छ। यस्तो किसिमले चाहिँ नि स्कुल ड्रेसमा त्यहाँ गेटमा पुगेर अनि उनीहरूले चाहिँ नि वितण्डा गर्न लागेपछि भन्नेतर्फ व्याख्या उहाँले गर्नुभएको छ। र चाहिँ नि गोली चल्यो। अब यतातिर चाहिँ नि टङ्क दाहालजीको चाहिँ नि जुन क्लिप छ त्यसले के भन्छ भन्दाखेरि सुनियोजित तरिकाबाट अब यसरी गेटमा गएर चाहिँ नि स्कुल ड्रेसका विद्यार्थीहरू गइसकेपछि टाउका टाउकामा ताकेरै गोली हानेर चाहिँ ढलाइको, ढल्दै गरेकालाई चाहिँ बाइकमा राखेर चाहिँ त्यो क्लिपहरू सब देखाइदिनु भएको छ उहाँले कलेक्सन गरेर। त्यस्तो त्यस्तो किसिमले गरेर चाहिँ नियोजित तरिकाको जस्तो महसुस बुझिने गरेर यता सरकारको रणनीति अनुसार नै त्यस्तो प्रहार गरेको, अब बुझिने गरेर गरेको भन्ने एकातर्फ छ भने उतातिर केपी ओलीजीको इन्टरभ्यूले चाहिँ के भन्छ भन्दाखेरि त्यहाँ गएर वितण्डा मचाउन लागेपछि त्यहाँ चाहिँ नि त्यसरी चाहिँ नि अब प्रधानमन्त्रीको आदेश हुनु पर्दैन त्यहाँ त त्यसरी अथवा होइन सुरक्षाकर्मीले त्यो गरे भन्ने टाइपको कुरा चाहिँ उहाँको छ। भन्दा अलिकति कन्ट्राक्ट यता देख्नेलाई के लाग्छ सारमा त्यो टङ्क दाहालजीको चाहिँ जुन स्रोतबाट आएको चाहिँ जुन चाहिँ क्लिपबाटहरू देखाएकोले के देखाउँछ भनेपछि गभर्मेन्टले डिजाइन गरेर इन्टेन्सनली, किनभने अलिकति केपी ओलीजीले थाहा पनि थियो हामीलाई पनि भन्नुहुन्छ यसरी यसरी चाहिँ नि स्टुडेन्ट ड्रेसमा आयो आउँछन् भन्ने थाहा भए जस्तो र चाहिँ तिनलाई दबाउन सक्दैनन् कि भनेर त्यो डिजाइन गरेका थिए भन्ने जस्तो। तर त्यसलाई पनि चाहिँ त्यो किसिमको जस्तो टङ्क दाहालजीको जुन क्लिपले देखायो त्यसले त के गर्छ भने यसरी दबाउने भन्ने किसिमको, त्यसपछि सबै छित्रिन्छ अथवा उनीहरू निस्तेज हुन्छन् उ गर्छन् भन्ने तरिकाले चाहिँ मतलब चाहिँ नि भोलि अनि त्यसपछि आन्दोलन साम्य हुन्छ। हिजो तिनकुनेको घटनाको डिजाइनमा भए जुन थियो त्यो चाहिँ माथि छतबाट चाहिँ पुलिसहरू नै राखेर अश्रु ग्यासहरू फालेर बिथोलेको भन्ने छ, त्यो सबै त्यसैमा कन्भिन्स छ सरकारको डिजाइनले त्यहाँ भएको भनेर। यहाँ पनि त्यही किसिमको चाहिँ करिब करिब सारमा त्यो देखिन्छ, सारमा त्यो देखिन्छ। दाहालजीको क्लिप हेर्दाखेरिमा त्यो क्लिपले बताउँछ कि कसरी कसरी सारा दिनुभएको छ उहाँले, त्यसले बताउँछ भन्दाखेरिमा इन्टेन्सन नै दबाउने खालको गभर्मेन्टले लिएको भनेर पुष्टि हुन्छ। यो खालको चाहिँ नि अब अहिले आएर के देखिन्छ फेरि गएर भनेपछिलाई यस्तै यस्तै किसिमको चाहिँ नि अब चाहिँ नि अब फेरि जमघट तिनवटा पार्टीको जमघट अगुवाहरूको हुने र चाहिँ के भन्दाखेरिमा फेरि एउटा हुइम ल्याएर प्रतिनिधि यो सरकारलाई फालेर प्रतिनिधि सभा पुनर्स्थापना गर्नेतर्फ उहाँहरूको डिजाइन अथवा उहाँहरूको चाहिँ त्यो किसिमको एक्सर्साइज अगाडि बढेको छ भनेर देखाउँदैछ मिडियाहरूले। अब यो अब मार कहाँ भन्दाखेरि नेपाली सर्वसाधारण जनतालाई मार, अस्थिरता, अराजकता, होइन द्वन्द्व, सारा चिज भुक्तिनु पर्ने नेपाली जनताले भनेदेखि यो स्वीकार कति गर्ने? अब उता जेन्जी यत्रो घटना भएर यत्रो क्षति भइसकेपछि राखिएका मागहरूमा सम्बोधन गरेर तदनुरूप जान सकेको यदि यो सरकार अहिले वर्तमान जेन्जीको उसबाट उभिएको सरकारले त्यो एग्रिमेन्ट जुन गरेको थियो नि त्यो तदनुरूप जान सकेको भए नतिजा आउँथ्यो।
तदनुरूप जान सक्ने स्थिति रहन्छ। भित्रभित्र त अर्कै तरिकाको सिफारिसमा आएको सरकार रहेछ यो त भन्ने पनि भएको छ। भन्दाखेरिमा यो चाहिँ नि नेपाली जनतालाई मारमा पार्ने किसिमको काम भयो। पुनः फेरि चाहिँ नि यसलाई चाहिँ नि अब 23-24 गतेको घटनाभन्दा पनि अब 24 गतेको घटना त हुनु न त्यो अराजकता अब घुसपैठ अब यसले कसलाई फाइदा भएको छ, कसका प्रमाण जलाउनलाई गरिया हो, त्यो पनि छानबिनको विषयले लिएर आउला हुनुपर्ने विषय त्यहाँ छ। यहाँ एकले अर्कालाई दोषारोपण गरिरहेको कुराहरू पनि छन् होइन। अब चाहिँ कतिपय एमालेका मान्छेहरूले यो चाहिँ नि पेट्रोल पम्पहरू हान्ने र चाहिँ नि सिंहदरबार सुप्रिम कोर्टहरू जलाउने यस्ता प्रमाणहरू नष्ट गर्ने चाहिँ नि जुन काम गर्यो त्यो माओवादीले हो भनेर सूर्य थापाले कसले कसले भने पनि मिडियाहरूमा सार्वजनिक भएको छ। यसै चाहिँ दोषारोपण त मान्छेले लगाउन असिलो पनि हुने हो यस्ता घटनाको, तर अलिकता चाहिँ के अरे केही हो कि त भन्ने जस्तो पनि एकले अर्कालाई घर जलाएको कुरामा पनि काङ्ग्रेसले माओवादीकालाई, माओवादीले एमालेकालाई, एमाले उसलाई के अरे होइन त्यस्तो किसिमले गरेको एकअर्काको कार्यकर्ताहरूबाट त्यो भएको भन्ने पनि देखिन्छ। यो सबै कुराको डायग्नोसिस त छानबिन आयोगले ल्याउनु पर्ने हो, गम्भीरता त्यहाँ हुनुपर्ने हो। त्यो 23 गतेको हत्याकाण्ड र 24 गतेको त्यो ध्वंसात्मक काण्डको अब 500-600 मान्छे चाहिँ पक्राउ गरेको कुराहरू पनि आएको छ अब 24 गतेको घटनाको, तर 23 गतेको घटनाको चाहिँ नि कुनै किसिमको चाहिँ मतलब चाहिँ कसैलाई छानबिनमा ल्याएर परिणाममुखी अघि बढेको देखा परिरहेको छैन भने यहाँनिर पनि गभर्मेन्ट चुकेको देखिन्छ। अहिलेको वर्तमान गभर्मेन्ट अब जुन एग्रिमेन्ट गरेर आयो, जुन मेन मुद्दा हो 23 गतेको हत्याराहरूले छानबिन गरेर कारवाही गर भन्ने, त्यहीमा नै अगाडि बढ्न सके, एक कदम पनि बढ्न सकिरहेको छैन। लोलोपोतो लोलोपोतो लोलो त हामी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, अघि बढेका छौँ, उ गरेका छौँ, त्यति मात्र छ। अब अर्को भ्रष्टाचारका मुद्दाहरूको कुरा त झनै खै त अहिले ओझेल अहिले कुनै पनि एउटा ठुला ठुला जुन फाइलहरू छन् नि तिनी खोलिदिएको भए अहिले चाहिँ नि त्यहीँबाट सबै आइजान्थ्यो, त्यो पनि खोल्न सकेको अवस्था छैन। यो सरकारको गति आवश्यकता अनुसार अगाडि बढे देखिया छैन। त्यसले गर्दा अन्यलग्रस्त स्थिति भइराखेको छ। कता जाने हो? अहिले चुनाव भनेको छ, चुनाव पनि हुने हो कि होइन भन्ने ठेगान छैन। अब यही सरकारले चाहिँ टाउकोमा हात राख्नुपर्ने सुशीलाको त त्यो देखाइरहेको छ चाहिँ के भन्दा अब तिनवटा दल मिलेर अब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अथवा यो चुनावलाई नमान्ने, अब गर्ने चुन भाग लिने मानेर जाने दलहरूले मान्दैनन् भने हुने कसरी हो? अनि त यो सरकार फेलियर यसै छ नि त। त्यो भएर गर्नुपर्ने काममा गति लिएर अगाडि बढेको भए यस्तो हुनु पर्थेन। मेरो चाहिँ मैले जोड्नु हो यो यी सबै कुराहरूबाट के देखिन्छ भनेपछि सरकारकै अहिलेको वर्तमान सरकारले लिनुपर्ने गति टाइममा सकारात्मकली नलिनुको परिणाम अस्थिरता बढ्दै गएको छ, अराजकता बढ्दै गएको छ, द्वन्द्व सिर्जना हुँदै गएको छ। अब 7 गते चाहिँ नि अब आन्दोलन के कसको आन्दोलन, जनशक्ति प्रदर्शन, यो एमालेका त्यस्तै, अब चाहिँ दुर्गा प्रसाईको अर्कोतर्फ त्यस्तै छ कुराहरू, अब घोषणा गरिरहेका अवस्थाहरू छन्। यसले चाहिँ नि अब के देखाउँछ भन्दाखेरिमा यो आखिरी चाहिँ नेपाली समाजलाई बिथोल्ने हो, यसले जनतालाई चाहिँ निराशातर्फ लग्ने, एउटा आन्दोलित बनाउने एउटा चाहिँ नि त्यही नै हो। आन्दोलनले त क्षति नै गर्ने हो सबै चिज। त्यो अब सरकारले गार्जियनले चाहिँ समाधान टाइमली गर्न नसक्नुको परिणाम भुक्तिने हो। त्यो कारणले यो सरकारले कुनै तरिकाबाट पनि रिजल्ट दिन सकेको देखिरहेको छैन। अब यसरी त हुँदैन। अब यो चाहिँ सबै अब हुन त अब जेनजीहरूको तर्फबाट अब त केही कुराहरू आइरहेछन्, अब मतलब चाहिँ नि विरोधका कुराहरू यो सरकारबाट भएन भन्ने, तर सबै जागरुक भएर अब यो सरकारलाई अलिकति चनाखो साथ कि के अरे एक्सनमा लिन सक्नु पर्यो, होइन भनेपछि लाइन बाटो खोलिदिनु पर्यो भन्नेतर्फ दबाब दिन जरुरी छ। अब यति यसरी चाहिँ नि व्याख्या विश्लेषणहरू भएको देख्दाखेरि मलाई पनि शान्तपूर्वक बस्न मन नलागेर यति प्रस्तुत गरेँ। फेरि अर्को चरणमा अलिक केही कहाँ जान्छ के छ त्यो कुराहरू अध्ययन केही आयो केही कुराहरू भने फेरि प्रस्तुत गरौँला भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।